नमस्ते सबैजनाहरूमा। हजुरहरूले एक्स्ट्रा इन्कम गर्ने भनेर ग्रुप त जोइन हुने भइसक्नुभयो, तर जोइन भइसकेपछि स्क्रिनसट रे, अनि त्यसपछि टास्क रे, अनि ग्रुपमा जोइन हुनुहोस् रे, हुनु रे, सबै सुन्दा सुन्दा हजुरहरू अलमल भइसक्नु भएको छ होला है त। अलमल हुनु चाहिँ स्वाभाविक कुरा हो। त्यसलाई मैले क्लियर गराउनको लागि एउटा भिडियो बनाउन गइरहेको छु, जुन भिडियोमा हजुरहरूले खासमा यो ग्रुपमा किन जोइन हुनुभएको त, यसको फाइदाहरू के हो त, अनि एक्चुअल्ली काम चाहिँ के के हुन्छ त भोलि पर्सि, आजबाट भोलि पर्सि चाहिँ के के काम खासमा गर्नुपर्ने काम के हो, अनि फाइनल्ली पैसा चाहिँ कसरी आउँछ त भन्ने कुराहरू एक्सप्लेन गर्न गइरहेको छु। सुरुदेखि अन्तिमसम्म सुन्नुभयो भने हजुरहरूले सम्पूर्ण टास्क गर्ने तरिकासम्म बुझ्दै जानुहुनेछ अनि सँगै सिक्दै जाउँ है त। ओके, यो ग्रुपमा खासमा जोइन हुने फाइदाहरू के के हुन् त है त, त्यसको कुरा मैले गर्न गइरहेको छु। मेन कुरा त भइहाल्यो एक्स्ट्रा इन्कम। हजुरहरूले आफ्नो समय बचत भइरहेको थोरै थोरै समयमा डेन्सामा बसेको बेलामा अथवा क्युके च्युमा जति बेला हजुरहरूको एक्स्ट्रा समय छ नि त्यति बेला थोरै टास्क मात्र कम्प्लिट गरेर हजुरको पकेटमा पैसा आइराख्नेछ। त्यो चाहिँ मेन मकुतेकी भइहाल्यो है त। त्यसपछि त्यति मात्र नभएर अर्को कुरा चाहिँ हजुरहरूले ज्ञान अनि सिपहरू सिक्दै जानुहुनेछ, जुन चाहिँ हाम्रो नेपालमा नहुने कुराहरू जापानको बसाइमा कस्तो कस्तो स्किलहरू सिक्न सकिन्छ अनि खासमा डिजिटल मार्केटिङबाट फाइदा कसरी लिन सकिन्छ विदेशमा बसेर भन्ने कुराको ज्ञानहरूसम्म हजुरहरूले मजाले प्राप्त गर्नुहुनेछ यो ग्रुपमा है त। अनि त्यसपछि हजुरहरूको थर्ड मेन मकुतेकी भनेको के हो भने चाहिँ जापानको बसाइमा हजुरहरूलाई सजिलो बनाउने एउटा माध्यम हुनेछ। हजुरहरू बच्चा बच्चीको ड्याडी मम्मी हुनुहुन्छ भने बच्चा बच्चीहरूलाई स्कुलहरू कसरी जोइन गर्ने, होइक्वेनहरूको इन्फर्मेसनहरूदेखि लिएर हजुरहरू स्टुडेन्ट हुनुहुन्छ भने जेएलपिटीको फर्महरू भर्नेदेखि लिएर जेएलपिटीको रिजल्ट आयो है भन्ने इन्फर्मेसनदेखि लिएर हर कोही मान्छेहरूलाई प्रयोग हुने एक्स्ट्रा एक्स्ट्रा कुराको नलेजहरू यो ग्रुपबाट पाउँदै जानुहुनेछ है त। अनि त्यसपछि हजुरहरू आफ्नो समयको मालिक आफै बन्नुहुनेछ। कुनै करकाप हुने छैन यो ग्रुपमा। हजुरहरूलाई यति बजेसम्म सक्नुपर्नेछ भन्ने कुनै हुने छैन, कुनै समयमा बाँधिने छैन। आफ्नो समय जति बेला समय छ हजुरलाई त्यति बेला एकैचोटि आएर जस्ट टास्क कम्प्लिट गर्नुभयो भने जति बेला गर्नुभए पनि हुन्छ। हरेक दिनको 12 बजेपछि टास्क एभाइलेबल हुन्छ, अर्को दिनको 12 बजेसम्म हजुरलाई जति बजे समय खाली हुन्छ त्यति बजे आएर आफ्नो तरिकाले आफै टास्क कम्प्लिट गर्नुहुनेछ। यसमा कुनै करकाप अनि त्यसपछि समयमा बाँधिनुपर्ने कुनै नियमहरू छैन है त। हजुरले आफ्नै तरिकाले गर्न सक्नुहुनेछ भन्ने कुरा पनि मेन इम्पोर्टेन्ट भइहाल्यो यसमा। अनि अर्को कुरा चाहिँ त्यति मात्र नभएर एकदम सपोर्टिभ कम्युनिटी पाउनुहुनेछ हजुरहरूले। यहाँ चाहिँ एकअर्काले सबैलाई सपोर्ट गर्दै नजानेको कुराहरू सिकाउँदै बढेर ग्रुपिङ वर्क गर्दै गयो भने सबैलाई फाइदा हुने टाइपको काम आउनेछ। यहाँको सिकुमी चाहिँ कस्तो छ भने हजुरहरूले टास्क जति धेरै कम्प्लिट गर्नुहुन्छ त्यति धेरै हामीलाई चाहिँ कम्पनीले ट्रस्ट गर्छ। जति धेरैजनाले टास्क कम्प्लिट गर्नुहुन्छ अनि त्यही अनुसार हामीलाई काम आउँछ माथिबाट, अनि हामीले चाहिँ हजुरहरूलाई काम दिने सिकुमी हुन्छ क्या। भित्रभित्रको कुरा चाहिँ हजुरहरूलाई त्यहाँ टास्क एभाइलेबल जति हजुरहरू जति धेरै एक्टिभ हुनुहुन्छ नि त्यति धेरै हजुरहरूलाई काम पाउने चान्स बढी हुन्छ। त्यसैले धेरै एक्टिभ हुन सक्नुभयो भने हजुरहरूकै फाइदाको कुरा हुन्छ। त्यसैले एक्टिभ भएर एभाइलेबल भएको टास्क गर्नुहोला एउटा कुरा। अर्को कुरा चाहिँ डेली टास्क गर्न पनि नबिर्सिनु होला है त। डेली टास्कले त हजुरको मन्थली पैसा बढ्छ अनि हजुरहरूले टास्क कम्प्लिट गर्नुभयो भने बोनसवाला पैसा बढ्दै जान्छ है त। त्यही भएर एक्टिभनेस चाहिँ एकदम इम्पोर्टेन्ट छ यो कामको लागि। त्यसैले हजुरहरू एक अर्काको सपोर्ट लिँदै अनि इन्फर्मेसन लिँदै जान सक्नुहुनेछ है त। अनि त्यसपछि मेन उद्देश्य के हो त यो हाम्रो यो पैसा कमाउने त एउटा पाटो भइहाल्यो, तर मेन उद्देश्य भनेको हाम्रो डिजिटल इम्पावरमेन्ट कसरी गर्ने त, जापानमा नेपालीहरूलाई डिजिटल संसारबाट कसरी फाइदा लिन सकिन्छ, अथवा आफूले पैसा त कमाइहालिन्छ यहाँ अरबाइतो गरेर पनि कमाउन सकिन्छ, कमाएको पैसालाई चाहिँ कसरी फाइनेन्सियल्ली म्यानेज गर्ने त, म्यानेज कसरी गर्ने, अनि त्यसपछि हजुरहरूले लगानीहरू कसरी गर्ने भन्ने कुरा पनि यहाँबाट फाइदा लिन सक्नुहुनेछ है त। अनि त्यसपछि यो कुरामा यो उमा जोइन हुने कसरी भन्ने कुरामा चाहिँ धेरैलाई कन्फ्युज भएको रहेछ। मैले यसरी जोइन हुने, यसरी टास्क गर्ने भन्ने चाहिँ अन्तिममा एउटा भिडियो हजुरहरूलाई देखाएर नै गर्नेछु, आफैले गरेको भिडियो देखाउनेछु। त्यो हेर्नुभयो भने हजुर कम्प्लिटली अन्डरस्ट्यान्ड हुन सक्नुहुन्छ। त्यसको लागि एकैछिन कुर्नुहोस् है त। खासमा टास्कहरू के के हुन्छन् त यसमा? टास्क त भनिरहेको छ, कामहरू त भनिएको छ, तर रियालिटीमा गर्ने के हो त भन्ने कुराहरू एकदम सिम्पल हुनेछन्। कस्ता कस्ता टास्कहरू हुन्छन् भने एउटा जस्ट सानो वेबसाइटको हजुरहरूले प्रमोट गर्नुपर्ने हुनेछ।
कोही टास्कहरू यस्ता हुन्छन्। कोही टास्कहरू कस्ता हुन्छन् भने अनलाइन सर्वेहरू गर्ने, गएर 2-4 मिनटको अनलाइन सर्वेहरू मात्र गर्ने, कोही चाहिँ गएर एउटा एप्लिकेसनको प्रमोट गर्ने जस्ता टास्कहरू कम्प्लिट गरेर हजुरले 2-4 मिनटमै सकिन सक्ने टास्कहरू हुन्छन्। एकदम इजी एन्ड सिम्पल हुन्छन्, हजुरहरूले मोबाइलदेखि जति बेला पनि गर्न सक्नुहुन्छ। एउटा टास्क कम्प्लिट गरे बापत हजुरलाई पैसा प्लस मन्थली इन्कम आउनेछ, जुन पैसालाई हामीले बोनस भनेर चिनिएको छ। अनि त्यसपछि हजुरहरूले पैसा कसरी पाउनुहुनेछ त, बोनस र अनि मन्थली इन्कम भनेर भनिएको छ। ओके, टास्कहरू चाहिँ कसरी गर्ने भन्ने कुरा आयो है त। टास्क चाहिँ हजुरले सुरुमा दैनिक अनिवार्य गर्नुपर्ने टास्क एउटा छ, जुन टास्कलाई हजुरले डिजिटल एटेन्डेन्स भनेर बुझ्न सक्नुहुन्छ। जस्तो कि हामीले काममा गइसकेपछि सुक्किन गर्छौँ नि त, त्यस्तै तरिकाले हजुरले मैले आजको टास्कमा सुक्किन गरेँ है त, मैले गरिसकेँ है त भनेर डिजिटल हाजिरी गरे जस्तो हजुरले गर्नुपर्ने जस्ट 1 देखि 2 मिनटको बिचमा हजुरले एउटा हाजिरी गरे जस्तो टास्क हुनेछ हरेक दिन। त्यो टास्क चाहिँ किन जरुरी छ त भने चाहिँ जसरी हामीले हरेक दिन हाम्रो काममा यति दिन आयौँ है, हामीले हाजिरी देखाउँछौँ नि त सुक्किन गरेर, त्यसै गरी यो कार्यक्रममा पनि तपाईँको सक्रियता छ है भनेर जनाउने एकदम महत्त्वपूर्ण माध्यम हुनेछ यो, जुन माध्यमबाट हामीले को को साथीहरू चाहिँ सबैभन्दा सक्रिय हुनुहुन्छ, को को चाहिँ खासै सक्रिय हुनुहुन्न भन्ने कुरा चाहिँ हामीले यहाँदेखि हेरेर पत्ता लगाउन सक्ने एउटा महत्त्वपूर्ण माध्यम हो। त्यसैले हजुरले यो गर्नुभयो भने त्यही अनुसार हजुरको मन्थली स्यालेरी फिक्स हुन्छ। एकदम एक्टिभ साथीहरूको मन्थली स्यालेरी अर्कै हुन्छ भने एक्टिभ नभएको साथीहरूको अलि थोरै हुन्छ भने एक्टिभ नै नभएको साथीहरूको नासी हुँदै नहुने, मन्थली इन्कम हुँदै नहुने साथीहरू पनि हुनुहुनेछ। त्यसैले हजुरहरूले दिनकै आएर दैनिक कार्य चाहिँ हजुरहरूको जुन मैले भनेको डिजिटल एटेन्डेन्स भनेको छु नि त, त्यो चाहिँ गर्नुभयो भने हजुरहरूको लागि एकदम फाइदाजनक हुनेछ है त। यो चाहिँ गर्न नछुटाउनु होला, पहिलो कुरा। अर्को कुरा चाहिँ टास्कहरू हजुरले एउटा टास्क क्लियर गरिसकेपछि त्यो टास्क बराबरको हजुरले बोनस पाउन सक्नुहुन्छ। यो टास्क कम्प्लिट गर्नुभयो, हजुरको बोनस यति आयो भनेर हजुरको पेपेमा पैसा आउनेछ। त्यो भयो नेक्स्ट टाइपको बोनसको कुरा। अनि बोनस भनेको दुई टाइपका हुन्छन्। एउटा टाइपको यस्तो कुरा भयो, हजुरले एउटा टास्क सकेपछि एउटा बोनस पाउनुहुन्छ। अनि अर्को बोनस कसरी आउँछ भने एक्जाम्पलको लागि सबैले बुझ्ने तरिकाले भन्छु है त मैले। ल सपोज कि ओके जापानमा एउटा टिकटक भन्ने एप आएको छ, जापानको टिकटक आएको छ, हजुरले डाउनलोड गर्नुहोस् है भन्ने चाहिँ टास्क आउँछ हजुरलाई। ओके डाउनलोड गऱ्यौँ भनेर हजुरले टास्क सक्नुभयो भने हजुरले डाउनलोड गरेको एपभित्र नै बोनस पाउन सक्नुहुन्छ, त्यहाँभित्र नै हजुरले आफ्नो बोनस देख्न सक्नुहुन्छ। त्यो भनेको सेकेन्ड टाइपको बोनस भयो। बुझ्नुभयो नि? तीन प्रकारका इन्कम हुन्छन्। एउटा भनेको मन्थली टास्क भयो, जुन मन्थली टास्ककै हजुर जतिको एक्टिभ हुनुहुन्छ त्यही अनुसार हजुरको मन्थली टास्क पाउनुहुन्छ, मन्थली इन्कम पाउनुहुन्छ। अनि नेक्स्ट चाहिँ दुई थरीका बोनस हुन्छन्। एउटा थरीको बोनस भनेको हजुरले एउटा टास्क कम्प्लिट गरेपछि ओके कङ्ग्रेचुलेसन हजुरले कम्प्लिट गर्नुभयो भनेर हजुरको पेपेमा आउनेछ बोनस। अर्को बोनस भनेको हजुरको आफ्नै मोबाइलभित्र आउनेछ। तीन थरीका इन्कम हजुरले पाउन सक्नुहुन्छ। अब चाहिँ क्लियर हुनुभयो जस्तो लागेको छ मलाई चाहिँ। ओके, यति हो हजुरले पाउने टास्क चाहिँ यस्तै हुन्, हजुरले पाउने पैसा पनि यस्तै टाइपको हो। त्यसैले हजुरहरूले अब चाहिँ एक्चुअली गर्ने के हो त, गामेन सेयर गर्दै मैले गर्ने तरिका सिकाउँछु, एकैछिन रोक्नु है त। हजुरहरूले पाउनुभएको जुन लिङ्क छ नि, त्यो लिङ्कमा क्लिक गर्नुभयो भने गुगल फर्म भर्नु है भनेकै लिङ्कमा यो वेबसाइटको लिङ्क पनि भेट्न सक्नुहुन्छ हजुरले। त्यहाँ क्लिक गर्नुभयो भने यस्तो गामेनमा पुऱ्याउँछ हजुरलाई। अथवा धेरैजनाले एरर आएको छ भन्नुभएको थियो, एरर आयो भने त्यो वेबसाइटको लिङ्क मात्रै क्लिक गरेर कुनै ब्राउजरमा, गुगलमा अथवा क्रोममा अथवा सफारीमा लगेर पेस्ट गरेर क्लिक गर्नुभयो भने चाहिँ हजुरको एरर आउँदैन। त्यो पनि ट्राई गर्नुहोला। भएन भने यहाँ माथि देखेको अक्षर सानो छ होला, dpjang.web.app भन्ने क्लिक गरेर टाइप गरेर हजुरको जुन ब्राउजरमा पनि खोल्नुभयो भने पनि हजुरलाई यसमै पुऱ्याउँछ है त। त्यो आउँदै आएन भने चाहिँ टाइप गरेर हेर्नु होला। यहाँ पुऱ्याएपछि हजुरले आफ्नो गुगल को आइडी युज गरेर, जिमेल युज गरेर चाहिँ लगइन साइन अप गर्नुभयो भने यस्तो गामेनमा पुऱ्याउँछ। हजुरको यो दुईटै टाइपको गामेन छन् यहाँ चाहिँ। एउटा भनेको माथितिरको हजुरको इन्फर्मेसन राख्ने, इन्फर्मेसन हेर्ने टाइपको गामेन हो भने तल अर्को कामको गामेन छ क्या। माथिको गामेनमा चाहिँ हजुरको यो मेसेजेस अनि नोटिफिकेसन भन्ने देख्नु भएको छ। यहाँ काम आयो भने हजुरलाई नोटिफिकेसन आउँछ, अनि काम मेसेजमा चाहिँ हजुरको मेसेजहरू देख्न सक्नुहुन्छ यताबाट पठाएको। अनि हजुरको अर्को मेन इम्पोर्टेन्ट भनेको यहाँ my information भन्ने छ। नेक्स्टवाला चाहिँ माई इन्फर्मेसनमा क्लिक गर्नुभयो भने हजुरले आफ्नो इन्फर्मेसन राख्ने ठाउँ छ। यो चाहिँ हजुरले सुरुमै सकाउनु होला भर्खरै जोइन हुँदा बित्तिकै, किनकि यहाँ चाहिँ हजुरले पेपेको आइडी राख्नुपर्ने हुन्छ अनि पेपेको एउटा बारकोड राख्नुपर्ने हुन्छ, जुन बारकोड हजुरको माई पेजभित्र छ। यदि पेपे अझैसम्म डाउनलोड गरिसक्नु भएको छैन भने भन्नु होला, त्यो डाउनलोड गरे बापत पनि बोनस पाउनेवाला आइडिया पनि छ। अझै डाउनलोड गरिसक्नु भएको छैन भने डाउनलोड नगर्नु होला। अनि अर्को छ my earning. My अर्निङमा चाहिँ हजुरले कति पैसा कमाउनु भयो, कति पैसा पेन्डिङमा छ, अनि विथड्र गर्न मन लाग्यो भने यहीँदेखि कति विथड्र गर्न चाहनुहुन्छ त भनेर क्लिक गरेर अनि हजुरले विथड्र पनि यहाँदेखि गर्नुभयो भने हजुरको डाइरेक्ट पेपेमा पैसा आउँछ, हजुरको पैसा यहाँ जम्मा भएर बसिरहेको छ है त। मेन कुरा हजुरको माथिको भयो, तल गर्दै जानुभयो भने हजुरको कामहरू देख्न सक्नुहुन्छ। माथि नोटिफिकेसनमा पनि रातो देखाउँछ, अथवा हजुर सिधै यो गामेनमा जानुभयो भने पहिलो काम चाहिँ हजुरले आज गर्नुपर्ने डेली टास्कको काम देख्न सक्नुहुन्छ अनि त्यस बाहेकका कामहरू पनि यसमै देख्न सक्नुहुन्छ। अरू काम एभाइलेबल नभए पनि डेली टास्क चाहिँ अलमोस्ट एभ्री डे एभाइलेबल हुन्छ। कहिलेकाहीँ चाहिँ डेली टास्कको छुट्टी पनि हुनसक्छ, त्यो देख्नु भएन भने आज रहेनछ क्यारे भनेर बुझ्नु होला। त्यस बाहेकका यहाँ हजुरले यो पेन्डिङ र सब्मिटेडमा हेर्नुभयो भने अहिले पेन्डिङ भनेको आएको काम हो, हजुरले सबमिट गर्नुपर्ने काम हो। यहाँ 60 एन भनेर लेखेको छ, त्यहाँ देख्न सक्नुहुन्छ। यो क्लिक गरेर गर्ने तरिका हेरौँ है त। यहाँ हरेक गर्ने तरिका एक एक स्टेपमा सोधिएको छ। वान स्टेपमा यो गर्नुहोला, नेक्स्ट स्टेपमा चाहिँ यो क्लिक गर्नुहोला, थर्ड स्टेपमा यो क्लिक गर्नुहोला भनेर लिखित रूपमा पनि पाउन सक्नुहुन्छ भने हजुरहरूको फोटोहरू पनि एभाइलेबल छ, त्यो फोटोहरू हेर्दै पनि गर्नुहोला। धेरै साथीहरूले चाहिँ मैले यहाँ गरेँ, यसपछि के गर्ने हो, यसपछि के गर्ने हो भनेर एउटा एउटा मेसेज सेन्ड गर्नुभएको छ। हरेक एकजनालाई चाहिँ एउटा एउटा मेसेज रिप्लाई गर्न असमर्थ नै हुन्छ, किनकि 200-400 ग्रुप हुने भएको कारणले। त्यसैले हजुरहरूले यहाँ हेर्नुभयो भने अलमोस्ट एभ्री इन्फर्मेसन पाउनुहुन्छ, फोटोहरूदेखि लिएर सबै। ओके, फर्स्ट अफ अल हजुरले स्टेप 1 को क्लिक गर्ने हो के काम सुरु गर्नको लागि। यहाँ स्टेप 1 मा चाहिँ go to the program page भनेर लेखेको छ। यहाँदेखि हजुरले प्रोग्रामको पेजमा गएर हरेक काम यहाँदेखि सुरु गर्ने हो। यहाँ क्लिक गर्नुभयो भने हजुरले काम गर्ने गामेनमा जानुहुन्छ। अनि त्यसपछि के लेखेको थियो भने क्लिक here to visit लेखेको थियो कि त्यहाँ अघि नेक्स्ट स्टेपमा चाहिँ हो। यहाँ यो हरेक स्टेप गर्दाखेरि यो गर्नुभयो भने फाइनल्ली हजुरले काम गर्ने गामेन खुल्छ। यहाँ चाहिँ खाइन तोरोकु गर्नु होला है भनेर अघि एक्सप्लेनेसन गरेको ठाउँमा लेखेको थियो। यहाँ सानो अक्षरमा खाइन तोरोकु भनेको मिगीको उयोतिर धेरै जसो त्यहाँ हुन्छ, त्यहाँ जापानिज अक्षरमा हुन्छ। हजुरले जापानिजलाई यहाँदेखि ट्रान्सलेट गर्न पनि सक्नुहुन्छ। यसरी ट्रान्सलेट गर्नुभयो भने इङ्ग्लिसमा आउँछ, इङ्ग्लिसमा पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ, अथवा जापानिजमै गर्नुभयो भने पनि त्यति साह्रो केही छैन, जस्ट आफ्नो इन्फर्मेसन राख्ने मात्र हो। राख्दै जानुभयो भने हजुरले अहिले चाहिँ मैले इङ्ग्लिसमा चेन्ज गरेँ अनि चेन्ज गरेर हेर्न पनि सक्नुहुन्छ। हजुरले चाहिँ यहाँ क्लिक गर्नुभयो भने आफ्नो इन्फर्मेसन राख्दै जाने हो। त्यो इन्फर्मेसन राखेपछि कुन टाइपको गामेन आउँछ भन्ने पनि अघिको एक्सप्लेन गरेको गामेनमा छ, त्यो हेर्दै गर्दै गर्नुहोला। हो, यहाँनिरको गामेनमा फोटो देख्नुहुन्छ नि त, यो फोटो आएपछि यस्तो फोटो आउँछ, यस्तो फोटो आएपछि यस्तो फोटो आउँछ भनेर सबै राखेको छ। यहाँ हजुरको इमेल एड्रेस राखेर त्यो काम सक्नु होला है त। यहाँको फोटो हेर्दै गर्दै गर्नुभयो भने इजिली गर्न सक्नुहुन्छ। सुरुमा ल के हो यसपछि के होला भनेर मनमा लाग्यो भने यहाँ फोटो चेक गर्नु होला मेसेज गर्नुभन्दा पहिला। स्टेप 1 सकिसकेपछि मार्क एज डन चाहिँ गर्नै पर्छ है त। हजुरहरूले मार्क एज डन नगरेसम्म हाम्रो गामेनमा आउँदैन, उहाँहरूले टास्क सक्नुभयो है भनेर यता चाहिँ नोटिफिकेसन आउँदैन। त्यसैले यो 2 नम्बर पनि जतै क्लिक गर्नु होला। मार्क एज डन गरेर गर्नुभयो भने हाम्रोमा चाहिँ उसले गरिसक्यो है काम भनेर आउँछ, त्यसैले यो पनि इम्पोर्टेन्ट भयो। फाइनल्ली चाहिँ स्क्रिनसट सेन्ड गर्नुपर्ने हुन्छ। यो स्क्रिनसट पनि जतै सेन्ड गर्नु होला। अनि हजुरको यो स्क्रिनसट सेन्ड गरेपछि चाहिँ हामीले गरेको खाकुनिन गर्ने गामेन हाम्रोमा आउँछ। यो स्क्रिनसट गर्नको लागि धेरैजना साथीले मेन ग्रुपमै पठाउनु भएको छ अथवा एक एकजनालाई पठाउनु भएको छ भने यो नगरेर हजुरले यो कम्प्लिटेड टास्क भन्ने गामेनमा यो ग्रुपमा चाहिँ पठाउनु होला के, मेन च्याटमा पनि नपठाउनुहोस् अथवा कोजिन तेकिनी हामीलाई पनि नपठाउनुहोस् एक एकजनालाई। यो कम्प्लिटेड टास्क भन्ने ठाउँमा चाहिँ स्क्रिनसट पठाउनु होला। अर्को कुनै क्वेसन सोध्नुभयो भने क्वेसन छ भने क्वेसन सोध्ने भन्ने पनि छ अर्को ग्रुप, अथवा हामीले एनाउन्समेन्ट केही गऱ्यो भने चाहिँ एनाउन्समेन्ट गर्ने ग्रुप पनि छ मेसेन्जरमा। अहिलेको लागि मेसेन्जरमा यति हो। त्यसैले हजुरले टास्क गरेपछि यो हार्ट भएको लभवाला चिन्हमा चाहिँ क्लिक गर्नु होला। यो भनेको त हाम्रो मेन ग्रुप भइहाल्यो, त्यहाँ कुरा गर्ने यताउता हेल्प गर्ने सबैलाई मेन ग्रुप भइहाल्यो। ब्याक गर्नुभयो भने यहाँ अर्को अर्कै टाइपको ग्रुप देख्न सक्नुहुन्छ, जुन ग्रुपमा चाहिँ हजुरले फोटो पठाउनु पर्ने छ। त्यो हार्ट भएको लभवाला चिन्ह भएको ठाउँमा चाहिँ स्क्रिनसट पठाउनु होला, मेन च्याटमा नपठाउनु होला है त। मेन च्याटमा धेरैजनाको कुरा हुन्छ, हजुरले पठाएको टास्क कता हराउँछ हराउँछ खोज्न सकिँदैन, त्यसैले हजुरले उता पठाउनु होला। यति भइसकेपछि हजुरको एउटा टास्क सक्यो, यो काम हजुरले अघि गरेर गर्नुभएको अनि टास्क सबमिटेड गरेर गर्नुभयो भने सबमिट भइसक्यो है हजुरको टास्क भनेर यहाँ आउँछ एउटा नोटिफिकेसन। अनि हजुरको आफ्नो काम गर्ने गामेनमा ब्याक भएर हेर्नुभयो भने अहिले निलोमा चेन्ज भयो नि त, यो सबमिटेड भनेर कालोदेखि निलोमा चेन्ज भयो। हजुर चाहिँ ढुक्क हुनुहोस्, हजुरको काम सकाइए, हजुरको होमवर्क चाहिँ सबमिट गर्नुभयो। होमवर्क सबमिट गरिसकेपछि कम्प्लिट भयो भने हामीले यताबाट हेरेर ओके भन्यो भने कम्प्लिटमा जान्छ, नै भने यही सबमिटेडमा गएर बसिरहेको छ। हजुरले त्यसपछि काम सक्नुभयो। यिनी कालो कालोमा भएकोलाई सबै गर्नुभयो भने सबै निलो हुन्छ के, सबै निलो बनाएर सक्नुभयो भने हजुरको टास्कहरू सबै कम्प्लिट भएको छ भन्ने हुन्छ। टास्क आयो भने यस्तै गरी आउँछ, माथिको मेन नोटिफिकेसनमा 1 2 भनेर पनि देखाउँछ भने हजुरहरूको यहाँ तल चाहिँ टास्कहरू छ है भन्ने पनि देखाउँछ। अनि अर्को चाहिँ यहाँ दैनिक टास्क भनेर देखेको छ नि, यहाँ दैनिक अनिवार्य गर्नुपर्ने टास्क भनेको चाहिँ यहाँ अहिले चाहिँ फर्स्ट नम्बरमा आएको छ। फर्स्ट नम्बरमा नभएर अन्त कहीँ गएर बस्न पनि सक्छ। यो चाहिँ हरेक दिन आएर क्लिक गर्नु होला, त्यही अनुसार हजुरको बोनस फिक्स हुन्छ है, मन्थली इन्कम फिक्स हुन्छ है भनेर भनेको वाला यो हो दैनिक टास्क। तपाईँले डिजिटल हाजिरी भनेर भनेको हरियोमा चेक गरेको छ नि, यो पनि हजुरले गरेर सकाउनु भयो भने सबमिटेड भनेर निलो हुन्छ। यो चाहिँ हरेक दिन हुन्छ, अलमोस्ट एभ्री डे है। कहिलेकाहीँ भएन भने चाहिँ आज रहेनछ क्यारे भनेर बुझ्नु होला, नै भने हरेकचोटि हुन्छ। यो पनि कम्प्लिट गरेर सबमिट गरेर निलो बनाउनु भयो भने चाहिँ हजुरको मन्थली इन्कममा चाहिँ यसले एकदम इम्प्याक्ट पार्छ है त। गर्नु भएन साथीहरूले गर्नु भएन भने चाहिँ हजुरहरूको कतिको एक्टिभ हुनुहुन्छ यो ग्रुपमा भन्ने चाहिँ यहाँदेखि हेर्न मिल्छ। यो गरे जति गर्दै जानुभएको धेरै साथीहरूले उहाँहरू चाहिँ सबभन्दा माथिको एक्टिभ लिस्टमा बस्नुहुन्छ भने नगरेको साथीहरू चाहिँ तल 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 गरेर हजुरको एक्टिभ कति हुनुहुन्छ भन्ने चाहिँ यहाँदेखि कन्फर्म हुन्छ। त्यसैले यो चाहिँ सबैभन्दा जरुरी टास्क है त। अनि हजुरहरूको अरू अरू टास्क भनेको चाहिँ त्यही गरे बापत अब कोही 60 रुपियाँ पाउनुहुन्छ, कोही 40, कोही 100, कोही 500, त्यस्तै गरी गरी हजुरहरूको त्यो टास्क अनुसारको पैसा हुन्छ भने यो दैनिक टास्कको चाहिँ मन्थली दिइन्छ। त्यो चाहिँ मैले अघि भिडियोमा पनि भनेको थिएँ। त्यति हो काम गर्ने। यी माथि नोटिफिकेसनमा 1 भनेर देख्नुहुन्छ नि त, त्यो भनेको नयाँ टास्क आएको है भनेर भने हो। 1 देख्नु भएको छ, 2 देख्न सक्नुहुन्छ, 3, त्यस्तै गरी यहाँ चेक गर्नुभयो भने यी दैनिक टास्क आएको छ है भनेर हुन्छ। यो चाहिँ हाम्रो लगभग लगभग 12 बजेभन्दा पहिले टास्क पठाइन्छ हामीले। हजुरहरूले 12 बजे पछि क्लिक गरेर अर्को दिनको 12 बजेसम्म चाहिँ चेक गर्न सक्नुहोला। दैनिक टास्कको कुरा मात्रै भयो। टास्क भनेको यति नै हो, हजुरले यसै गरेर सक्ने हो। हरेक टास्क चाहिँ कसरी गर्ने हो भनेर एभ्री डिटेल फोटोदेखि लिएर सबै कुरा छ। अनि काम सक्नुभयो भने हजुरको अघि 60 रुपियाँको हामीले काम सकेको नि त, 60 रुपियाँ पेन्डिङमा छ है भनेर भन्छ। हजुरको टास्क कम्प्लिट भएको रहेछ भने चाहिँ यताबाट हेर्दा उता पैसा पेन्डिङबाट चाहिँ एभाइलेबलमा जान्छ। टास्क पुरा भएको छैन भने सबभन्दा तल रिजेक्टेड भन्ने देख्न सक्नुहुन्छ नि त, रिजेक्टेडमा गएर बस्छ। फेरि एकचोटि गरेर कुनै कुरा पुगेको रहेनछ भने चाहिँ फेरि गर्नुभयो भने हजुरको पैसा एभाइलेबलमा गएर बस्छ। हजुरको मन्थली जति पैसा एभाइलेबल हुन्छ त्यति पैसा हजुरले विथड्र गर्न सक्नुहुन्छ बिस्तारै बिस्तारै है त। थोरै थोरै जम्मा हुँदै जान्छ। काम भनेको यहाँ तल हुन्छ भने चाहिँ अनि हजुरहरूको आफ्नो प्रोफाइल इन्फर्मेसन, पैसाको कुराहरू चाहिँ माथि हुन्छ। हजुरहरूले सुरुमा चाहिँ आफ्नो पेपेको आइडी र क्युआर कोड चाहिँ राख्न जेत्तै नबिर्सिनु होला। त्यो भनेको सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा भइहाल्यो। हुन त भर्खरै टास्क क्लियर गरे पनि हजुरको त्यहाँ पेपेमा विथड्र गर्ने बेलामा चाहिने कुरा हो। त्यसैले विथड्र गर्न खोज्नुहुन्छ भने चाहिँ त्योभन्दा पहिला चाहिँ कम्प्लिट गरिहाल्नु होला। अनि हजुरहरूले चाहिँ यहाँ भएको टास्क चाहिँ एउटा एउटा कम्प्लिट गर्दै सक्दै गर्नुभयो भने थोरै थोरै पैसा जम्मा हुँदै जान्छ। धेरै पैसाको आशभन्दा पनि थोरै थोरै गर्दै जाने, इन्फर्मेसनहरू गर्दै जाने, थोरै थोरै पढ्दै जाने। अनि टास्क पनि हजुरले एउटा एउटा कम्प्लिट गर्नुभयो भने चाहिँ हजुरको आफ्नै मोबाइलमा पनि बोनस आएर बसेको हुन्छ। कहाँनिर आउँछ त्यो पनि भन्दै गरौँला। हजुरहरूको टास्क अनुसार यहाँ पैसा आउने एउटा पेपेमा भइहाल्यो, अर्को चाहिँ हजुरहरूको मोबाइलभित्रै आउने काम पनि हुन्छ है त। यति नै हो। यति भएपछि सबैले बुझ्नुभयो होला जस्तो लाग्छ। अब बुझ्नु भएन भने क्वेसन सोध्दै गर्नुहोला। उता क्वेसन भन्ने ग्रुपमा गएर एन्सर दिन हामी छँदैछौँ। हजुरहरूले भर्खरै एक दुईवटा टास्क ला रहेनछ यति रहेछ भनेर गिभअप नगर्नु होला, किनकि टास्क भनेको अहिले भर्खरै सुरु भएको कारणले बिस्तारै बिस्तारै आउने टास्क हो। हजुरहरूले जति धेरै टास्क गर्दै जानुहुन्छ हामीले त्यति धेरै काम पाउँछौँ अनि हजुरहरूलाई दिँदै गर्नेछौँ है त। त्यसैले हजुरहरूले टास्क सबैजनाले मिलेर जति धेरै टास्क कम्प्लिट गर्नुहुन्छ त्यति धेरै हामीलाई चाहिँ कम्पनीले ट्रस्ट गर्छ। अनि त्यति धेरै कम्पनीले ट्रस्ट गर्यो भने हामीलाई धेरै काम दिन्छ, त्यो काम हामीले चाहिँ हजुरहरूलाई दिन सकिन्छ। त्यसैले हजुरहरूले चाहिँ पार्टिसिपेट भइसकेपछि एक्टिभ हुने चाहिँ एकदम जरुरी छ। एक्टिभ भएर डेली टास्क गर्नुभयो भने त हजुरको इन्कम बढिहाल्यो कि, तर अरू अरू टास्कहरू पनि कम्प्लिट गर्दै जानुभयो भने त्यो टास्क अनुसार हामीलाई काम धेरै मिल्छ, अरू अरू कम्पनीले हामीलाई ट्रस्ट धेरै गर्छन्, त्यही अनुसार हामीले चाहिँ हजुरहरूलाई काम प्रोभाइड गर्न सकिन्छ। त्यसैले ग्रुपले सबै मिलेर गर्नुपर्ने काम चाहिँ एकदम जरुरी छ। यहाँ ग्रुप वर्क चाहिँ एकदम जरुरी छ। बुझ्नु भएन भने क्वेसन सोध्दै गर्नु होला है त। Thank you so much यहाँसम्म हेर्नुभयो। अरू कुरा ग्रुपको च्याटमा नै हुनेछ है त। अहिले धेरै साथीहरू पार्टिसिपेट गर्नु खोज्नु भएको, सुरुमा चाहिँ हामीले 200 जना भित्र गर्ने भएको कारणले मेसेन्जरमा जोइन हौ भनेर भनेको थियौँ। मेसेन्जरमा चाहिँ 200 जनाभन्दा बढी भयो भने अलिकति प्रब्लम आउने कारणले बिस्तारै बिस्तारै टेलिग्रामतिर सर्ने भन्ने हाम्रो एउटा प्लानिङ बनिरहेको छ। त्यो पनि हल्का कोकोरो जुम्बी माइन्ड मेकअप गरेर बस्नु होला। बिस्तारै सबैजना ग्रुप भइसकेपछि टेलिग्राम भन्ने एपतिर सर्ने भन्ने एउटा कुरा चलिरहेको छ, त्यो बिस्तारै गरौँला, किनकि साथीहरू धेरै नै बढ्नु भएको छ। यो मेसेन्जरमा चाहिँ धेरै भयो भने चाहिँ अलिकति प्रब्लम आउने कारणले बिस्तारै बिस्तारै सबैजना ग्रुपिङ भएपछि अर्को एपमा पनि सर्न सकिने सम्भावना छ है त। Thank you so much, see you again.